कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय वस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर अहिले पछिल्लो समयमा नेपाल र भारत बीच भएको ट्रान्समिसन लाइन सम्बन्धी सम्झौताका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो विषय के हो? अहिले पछिल्लो समयमा सञ्चार माध्यममा यसले नेपाललाई घाटा लाग्ने भन्ने समाचारहरू आइरहेका छन्। यो वास्तवमा के हो? यसले कसरी नेपाललाई घाटा हुन्छ आदि विषयमा कुराकानी गर्छौँ र यससँगै जोडिएका अन्य सन्दर्भहरू र नेपाल विद्युत प्राधिकरणको अहिलेको अवस्था, समस्या र नेपालमा हाइड्रो पावरको सम्भावना र चुनौती आदि विषयमा कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश काफ्ले। हाल उहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्यापन गरिरहनु भएको छ। 20 वर्षदेखि निरन्तर उहाँ अध्यापन गर्दै आउनुभएको छ। उहाँको अध्ययनको विषय विद्यावारिधिको विषय जलस्रोत इन्जिनियरिङ हो र उहाँ हाइड्रो पावर इन्जिनियरिङ नै अध्यापन गराउनुहुन्छ। नमस्कार,
हस्, धन्यवाद सर, धन्यवाद।
स्वागत छ यहाँलाई। हजुर, सोझै विषयवस्तु प्रवेश गरौँ है। नेपाल र भारत बीच ट्रान्समिसन लाइन सम्झौता भयो हालै, यसले के नेपाललाई बेफाइदा गर्छ? अहिले त्यस्ता कुराहरू आइरहेका छन्, के विषय हो यो?
अब चुनावी सरकार गठन भइसकेपछि आजभन्दा 2 हप्ता अगाडि ऊर्जा मन्त्रीज्यू भारतमा वर्षेनी हुने इन्टरनेसनल सोलर अलायन्सको बैठकमा भाग लिन नेपालको प्रतिनिधित्व गर्दै दिल्ली जानुभएको खबर हामी सबैले पढ्यौँ, सुन्यौँ र त्यस क्रममा दुईवटा क्रस बोर्डर प्रसारण लाइनको जोइन्ट भेन्चर एग्रिमेन्ट समेत उहाँको उपस्थितिमा जोइन्ट भेन्चर एग्रिमेन्ट सम्झौता सम्पन्न भएको कुरा पनि आएको छ। अब नेपाल र भारतका बीचमा विद्युत व्यापार बढाउन र विद्युत आदान प्रदान गर्नका निम्ति कनेक्टिभिटीको एउटा मास्टर प्लान छ, गुरु योजना छ। त्यो गुरु योजना अनुसार चाहिँ 11वटा cross border high voltage transmission लाइनहरू निर्माण गर्ने परिकल्पनाहरू गरिएको छ। त्यसमध्ये ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन अहिले अस्तित्वमा छ। आजभन्दा एक दशक अगाडि नै यो प्रसारण लाइन निर्माण सम्पन्न भइसकेको छ। अर्को न्यू बुटवल गोरखपुर प्रसारण लाइन पनि निर्माणाधीन छ र सन् 2026मा यो प्रसारण लाइन सम्पन्न हुने टार्गेट छ र यो प्रसारण लाइनको कनेक्सन चाहिँ अहिले एमसिसी मार्फत बन्ने प्रस्तावित प्रसारण लाइनसँग जोडिएको छ। र तेस्रो प्रसारण लाइन चाहिँ यद्यपि यो सतलज जलविद्युत निगमले तल्लो मतलब अरुण तेस्रोको विद्युतलाई इभ्याकुएसन गर्नका निम्ति डेडिकेटेड रूपमा निर्माण गरेको छ। ढल्केबर सीतामढी प्रसारण लाइन पनि सम्पन्न हुने स्टेजमा छ र यो दुईवटा प्रसारण लाइन चाहिँ अहिले सम्झौता भयो जोइन्ट भेन्चर एग्रिमेन्टमा।
भनेपछि यो त आवश्यक रहेछ नि, होइन?
प्रसारण लाइन आफैमा अनावश्यक भन्ने कुरा त भएन, किनभने मैले अघि नै भनिहालेँ 11वटा प्रसारण लाइनको हामीले परिकल्पना गरेका छौँ, यीमध्ये दुईवटा। तर कुन प्रसारण लाइनको कतिखेर आवश्यकता हो र त्यसको डेभलपमेन्ट मोडालिटी के हो, त्यसको विकास गर्ने मोडालिटी के हो भन्ने कुरा महत्त्वपूर्ण हो। अहिले प्रस्तावित गरिएको र जोइन्ट भेन्चर एग्रिमेन्ट भएका दुईवटा प्रसारण लाइनमध्ये दोधरा बरेली 400 केबी डबल सर्किट लाइन र इनरवा पूर्णिया 400 केबी डबल सर्किट लाइन। अब ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनमा युज भएको कन्डक्टर चाहिँ त्यसलाई ट्विन मुज कन्डक्टर भनेर भन्छ। त्यो कन्डक्टरको क्षमताको कुरा हो र त्यो प्रसारण लाइनले चाहिँ 2000 मेगावाटसम्मको बिजुली प्रवाह गर्न सक्छ। तर प्राविधिक हिसाबले डबल सर्किट लाइनमा एउटा लाइन चाहिँ जहिले पनि खाली राख्नुपर्ने N-1 को प्रिन्सिपल भन्छ। त्यसो हुँदा एउटा मात्रै लाइन प्रयोग हुँदा अहिले 1000 मेगावाटको विद्युत त्यहाँबाट आयात चाहिँ निर्यात भइराखेको छ। हामी सुखायाममा विद्युत आयात पनि गर्छौँ र बर्खायाममा विद्युत निर्यात पनि गर्छौँ। त्यसको औचित्य पुष्टि भएको छ। र त्यो लाइन निर्माण गर्दाखेरि चाहिँ के मोडालिटीमा गरिएको छ भने नेपालतर्फ पिटिसिएन भन्ने कम्पनी छ, भारततर्फ सिपिटिसी भन्ने कम्पनी छ। नेपालतर्फको कम्पनीमा विद्युत प्राधिकरणको 50% लगानी छ र अरू लगानी अरू स्टेक होल्डरहरू छ, त्यसमा भारतीय पक्षको पनि लगानी छ। र त्यसको ट्रान्समिसन अहिले आएको मूल विषय भनेको चाहिँ त्यो क्यापासिटी बुकिङ भन्छ। त्यो ट्रान्समिसन फी चाहिँ 25 वर्षसम्म चाहिँ नेपाल एक्लैले तिर्छ, त्यो ग्यारेन्टी गरिएको छ, त्यो कम्पनीलाई ग्यारेन्टी गरिएको छ। र त्यसो गर्दा त्यसमा चाहिँ 25 वर्षसम्म, किनभने एक्लैले तिर्छ, त्यसमा पनि तिर्छ ढल्केबर मुजफ्फरपुरमा, त्यसबापत करिब करिब 1 अरबभन्दा माथि चाहिँ वार्षिक रूपमा विद्युत प्राधिकरण तिर्नुपर्छ।
25 वर्षसम्म नेपाल एक्लैले।
तर त्यो लाइनको औचित्य पुष्टि भएको छ। नेपालको बहुचर्चित यो लोड सेडिङ अन्त्य गर्न भन्नुहोस्, विद्युत निर्यात गर्न भन्नुहोस्, आयात गर्न भन्नुहोस्, अहिले त्यही लाइनको प्रयोग भएको छ। त्यस कारणले त्यो लाइनबाट नेपालले भरपुर फाइदा लिएको छ, औचित्य पुष्टि हुन्छ। अब अर्को प्रसारण लाइन निर्माण गर्दाखेरि के भयो त, न्यू बुटवल गोरखपुर प्रसारण लाइन गर्दाखेरि भने तपाईँलाई नेपालतर्फको खण्ड त नेपाल आफैले बनाउने भयो, भारततर्फको खण्ड निर्माण गर्न चाहिँ 50-50% स्टेकमा चाहिँ सेयर होल्डरमा नेपाल रहने र नेपालतर्फबाट विद्युत प्राधिकरण रहने र भारततर्फबाट पावर ग्रिड रहने त्यो संरचनामा जोइन्ट भेन्चर एग्रिमेन्ट गरियो। र त्यसमा पनि त्यो ट्रान्समिसन जुन फी भन्छ 25 वर्षको, त्यो पनि नेपालले नै तिर्ने गरी ग्यारेन्टी गर्यो। त्यसमा पनि हाम्रो अलिकति कमजोरी भयो जस्तो लाग्छ। र त्यो बापत चाहिँ के हो भने त्यो चाहिँ फेरि क्वाड मोजमा बनेको हो। यो ढल्केबर मुजफ्फरपुरको क्षमता 2000 मेगावाट छ, यो टुइन मोजमा बनेको, त्यो चाहिँ क्वाड मोजमा बनेको हुनाले त्यसको क्षमता 4000 मेगावाट छ। भनेपछि ट्रान्समिसन फी पनि त्यसै अनुसार तपाईँलाई करिब करिब 3 अरब रुपियाँ वार्षिक चाहिँ विद्युत प्राधिकरणले एक्लै बेहोर्ने सम्झौता भयो त्यसमा पनि। खैर त्यो पनि एउटा के हो भने अब ढल्केबर मुजफ्फरपुरको विकल्पमा त एउटा ट्रान्समिसन लाइन हामीलाई चाहिन्थ्यो। त्यो ट्रान्समिसन लाइनले चाहिँ ढल्केबर मुजफ्फरपुर र न्यू बुटवल गोरखपुरलाई चाहिँ एउटा लुप बनाएर जोड्ने काम गरेको छ र बाई लार्ज एक्सटेन्ट त्यो पनि केही हदसम्म जस्टिफाई चाहिँ हुन्छ। अब यो बाँकी दुईवटा ट्रान्समिसन लाइन अहिले आवश्यकता थियो कि थिएन बनाउने भन्ने कुरामा, ल बनाउने कुरा त मास्टर प्लानमा भएकोले यो नबन्नुपर्ने भन्ने कुरामा त जान सकिँदैन। तर बनाउँदाखेरि त
यो कहिलेको योजना हो यो?
मतलब यो मास्टर प्लान चाहिँ
अहिले जुन दुईवटा सम्झौता भयो,
भर्खर सम्झौता भयो, अब बन्छ यो 2029 र 30 मा सम्पन्न हुने गरी राखिएको छ।
यो कहिलेदेखिको योजना हो? यो अहिले तत्काल बनेको
यो योजना त अघिदेखिकै हो, यो त जतिखेर मास्टर प्लान बन्यो हामीले विद्युत व्यापारमा 2014 सालदेखि नै सन् 2014मा जब नेपाल भारतका बिचमा पावर ट्रेड एग्रिमेन्ट भयो त्यसपछि नै यो कनेक्टिभिटीको बारेमा चाहिँ अध्ययन हुँदै आएको छ, मास्टर प्लान बनेको छ, अगाडिकै चिज हो। अब
भनेपछि त्यसैलाई निरन्तरता दिनुभयो कुलमान घिसिङले।
होइन, बनाउने कुरा त त्यही हो, तर निरन्तरता दिँदाखेरि मोडालिटी त त्यसमा फिक्स गरेको छैन नि। निरन्तरता दिँदा नीतिगत तहमा निर्णय गर्नेहरूले नेपाललाई विन विन सिचुएसनमा दुवैको बिचको कुरा भएकोले, नेपाल र भारतका बिचका विद्युत व्यापारका कुरा भएकोले यो त दुवै पक्षलाई फाइदा हुने ढङ्गले हामीले विकास गर्नुपर्छ। अक्सर के छ भने सिद्धान्त हेर्नुहुन्छ भने नेपाल र भारतका बिचमा जलस्रोत जलविद्युतका विषयहरूमा चाहिँ र यो प्राकृतिक स्रोतको बाँडफाँडका विषयमा यो जिरो सम गेम थ्योरीमा चाहिँ आधारित छ। त्यो भनेको एउटा पक्षलाई जति नोक्सान भयो अर्को पक्षलाई त्यति फाइदा हुने। त्यो चिजलाई हामीले ढल्केबरमा एउटा अभ्यास गऱ्यौँ, न्यू बुटवल गोरखपुरमा एउटा अभ्यास गऱ्यौँ, त्यसमा काहीँ करेक्सन गर्न जरुरी थियो। अहिले बरेली दोधरा 400 केबी डबल सर्किट लाइनको जोइन्ट भेन्चर एग्रिमेन्ट हुँदा के गरियो त, नेपाल खण्डमा नेपाल विद्युत प्राधिकरण 51% सेयर होल्डर रहने, पावर ग्रिड इन्डियाको 49% रहने र त्यसै गरी भारतीय खण्डमा चाहिँ पावर ग्रिड 51% रहने र विद्युत प्राधिकरण 49%को सेयर होल्डिङ रहने, त्यति हदसम्म ठिक छ। तर फेरि पनि त्यो 25 वर्षको जुन क्यापासिटी बुकिङ बापतको ट्रान्समिसन शुल्क छ त्यो नेपालले एक्लै तिर्ने चाहिँ कुरामा उहाँले हस्ताक्षर गर्नुभयो दुवै प्रसारण लाइनमा। जबकि घाटा भनेको यही हो, 25 वर्षको ट्रान्समिसन फी नेपाल एक्लै तिर्ने।
घाटा भनेको यही हो, 25 वर्षको नेपाल एक्लैले तिर्ने भयो।
त्यसो हुँदाखेरि अब के भयो त भन्दा ढल्केबर, न्यू बुटवल, दोधरा, बरेली र इनरवा पूर्णियाको चारवटा ट्रान्समिसन लाइन बापत सन् यो त अब सन् 2030बाट चाहिँ 10.5 अरब रुपियाँभन्दा बढी नेपाल विद्युत प्राधिकरणले ट्रान्समिसन फी बापतको रकम एक्लै तिर्नुपर्ने हो। त्यहाँ बिजुली बगे पनि नबगे पनि चाहिँ त्यसको कुनै अर्थ भएन। जबकि अहिले नेपाल र भारतका बीचमा जुन मोडमा विद्युत व्यापार भइरहेको छ त्यो विद्युत व्यापारमा हाम्रो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको औचित्य पुष्टि भएको छ। त्यसै गरी न्यू बुटवल गोरखपुर लाइन नै अहिलेको लागि हामीलाई पर्याप्त छ। त्यसमा 4000 मेगावाटसम्म विद्युत प्रवाह गर्न सक्छ र त्यो क्वान्टम अहिले हामीसँग छैन, किनभने नेपालको बिजुलीले भारतमा खुल्ला पहुँच पाएको छैन, ओपन एक्सेस छैन। भारतले नेपालको बिजुलीलाई त हरेक आयोजनाहरूको स्क्रुटनिङ गरेर चाहिँ पटकै रूपमा नवीकरण गरेको छ र अहिले 1165 इन्क्लुडिङ बङ्गलादेश 1165 मेगावाटको मात्रै हामीले सहमति पाएका छौँ। मूलत के भने चिनिया लगानी भएका आयोजना मात्रै होइन, चीनका ठेकदारहरू पनि संलग्न भएका आयोजनाहरूको बिजुली नकिन्ने भारतीय नीति रहेको र नेपालको प्रोक्युरमेन्ट प्रोसेसमा अथवा नेपालका जलविद्युत धेरै जलविद्युत आयोजनाहरूमा चाहिँ चिनिया ठेकदारहरू इन्भल्भ भएको हुनाले त्यो पोसिबिलिटी पनि कम छ। त्यसकारणले औचित्य पुष्टि भए नहुने कुरामा चाहिँ विद्युत प्राधिकरणलाई दीर्घकालीन रूपमा त्यो लस गराएर अहिले नै सम्झौता गरिहाल्नुपर्ने चाहिँ पुष्टि हुँदैन। त्यसबाट
अहिले तपाईँले जुन भन्नुभयो नि 25 वर्षसम्म एकलौटी नेपालले तिर्ने र अहिले चाहिँ अब त्यहाँ विद्युत प्रवाह गर्ने अवस्था छ कि छैन, जस्तो चिनिया लगानी अथवा चिनिया ठेकेदारहरू सहभागी भएको आयोजना जसमा चाहिँ भारतले हामी त्यो विद्युत लिँदैनौँ भन्ने उसको नीति रहेको छ। यो यदि यो अवस्था हो भने यो त मन्त्री कुलमान घिसिङको नेतृत्वमै सम्झौता भयो होइन, र उहाँले यस्तो नेपाललाई घाटा पुग्ने काम गर्नुहुन्छ?
हो गर्नुभयो,
नेपाली जनताले त त्यो पत्याउँदैन।
अब नपत्याएर के गर्नुहुन्छ त, गरे त सक्नुभयो।
उज्यालोको नायक हो नि उहाँ, उज्यालोको नायक हो।
अब त्यो
तपाईँले भने जस्तो आर्थिक घाटाको त्यो अँध्यारोमा उहाँले धकेल्नु होला र?
मनोगत विश्लेषण गर्ने नगर्ने अरूको के राय विचार छ, म त्यसमा के प्रतिक्रिया दिउँ। मैले चाहिँ तथ्य कुरा भन्ने हो, तथ्य यो नै हो र यो कुरा त विद्युत प्राधिक ऊर्जा मन्त्रालयले जारी गरेको वक्तव्यमा पनि स्वीकार गरिएकै छ। अब तपाईँलाई अझै इन्ट्रेस्टिङ कहानी भन्छु म। दोधारा बरेली ट्रान्समिसन लाइन भनेको नेपालको सुदूरपश्चिम प्रदेशमा अवस्थित छ। त्यहाँ अब आउने 10 वर्षसम्म पनि हामीले उत्पादन गर्ने बिजुलीको क्वान्टम 1000 मेगावाट पुर्ने योजना छैन। योजना नभए त विद्युत उत्पादन हुँदैन। किन अहिले भारतले त्यसलाई प्राथमिकतामा राख्यो त? कहाँको बिजुली चाहिँ भारत लैजानलाई प्राथमिकतामा राखेको भन्ने कुरा महत्त्वपूर्ण छ। फाइदा कसलाई बढी हुन्छ त? भारतले पनि त आफ्नो लगानीमा नेपालमा जलविद्युतहरू बनाइराखेको छ। करिब करिब 5000 मेगावाटका जलविद्युत आयोजनाहरू बनेका छन्। त्यसमा चाहिँ तपाईँलाई यो अरुण थर्डदेखि लिएर तरू अरुण कोरिडोरका करिब सबै आयोजनाहरू भारतले बनाइराखेको छ। त्यसपछि अब तपाईँलाई सुदूरपश्चिममा जाउँ। सुदूरपश्चिममा भारतले अहिले बनाउन लागेको चाहिँ आयोजना भनेको माथिल्लो कर्णाली 900 मेगावाटको आयोजना जुन GMRले बनाइराखेको छ। त्यसपछि तपाईँलाई पश्चिम सेती आयोजना 750 मेगावाट NHPCले बनाइराखेको छ र SR 6 Seti river 6 650 megawatt बनाइराखेको छ। अब यहाँनिर कुरा चाहिँ हेर्नुहोस्, सन् 2008मा अरुण तेस्रो र अप्पर कर्णालीका निम्ति चाहिँ नेपाल सरकारले खुल्ला प्रतिस्पर्धा मार्फत चाहिँ बिडिङ मार्फत चाहिँ त्यो आयोजनाहरू सतलज कम्पनी र GMRलाई ह्यान्डओभर गरेको। अरुण तेस्रोमा नेपालले 21.9% फ्री इनर्जी पाएको छ होइन। र तर अरुण तेस्रोको मोडालिटी के छ त? अरुण तेस्रो डेभलप गरेको सतलज निगम भारतीय स्वामित्वको सरकारको स्वामित्वको कम्पनी हो र उसले त्यो पावर इभ्याकुएसन गर्नका निम्ति तपाईँलाई आफ्नै डेडिकेटेड प्रसारण लाइन बनाएको छ। छुट्टै प्रसारण लाइन उसले आफ्नो डेडिकेटेड प्रसारण लाइन निर्माण गरेको छ चाहिँ पावर हाउसदेखि ढल्केबरसम्म, ढल्केबरदेखि सीतामढीसम्म, जब जुन अघि तपाईँलाई म एउटा क्रस बोर्डर भने त्यो प्रसारण लाइन निर्माण गरेको छ। त्यो कुरा ठिक छ। अब सुदूरपश्चिममा अब चाहिँ माथिल्लो कर्णाली आयोजना त अहिलेसम्म अगाडि बढ्न सकेको छैन। अब GMRले त्यसमा निर्माण गर्न नसक्ने भएपछि सतलज निगम पनि त्यसमा अहिले समावेश भएको छ, त्यो निर्माण हुने अलि आशा पलाएको छ। अब त्यो PDAमा प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टमा भएअनुसार त त्यो जलविद्युत आयोजना पनि त्यही कम्पनीले चाहिँ अरुण तेस्रोकै मोडेलमा भारतीय बजारमा लैजानुपर्छ नि, किनभने त्यसको बजार भारतीय हो। जबकि माथिल्लो कर्णालीमा सम्झौता अनुसार के छ त 12% फ्री इनर्जी नेपालले पाउँछ चाहिँ र 27% चाहिँ फ्री इक्विटी नेपालले पाएको छ। तर उनीहरूले प्रसारण लाइन बनाउन सक्ने अवस्था छैन भनेपछि अब उनीहरूको सोच पनि यही प्रसारण लाइन मार्फत चाहिँ अलि ढिलो, अहिले यो कुरा उनीहरूले एक्सपोज गरेका छैनन्, यही प्रसारण लाइन मार्फत चाहिँ बिजुली भारत लैजाने चाहिँ योजना भएको हो कि भन्ने आशंका छ। एक आशंका होइन, त्यही हुँदैछ।
त्यो तपाईँको आशंका?
किनभने उनीहरूको जुन प्लान हो त्यो प्लान अनुसार चाहिँ के गर्नु पर्थ्यो त, माथिल्लो कर्णाली पावर हाउसबाट तपाईँलाई लम्कीसम्म प्रसारण लाइन बनाउनु पर्थ्यो र लम्कीबाट लम्की बरेली जुन अर्को नेपाल भारतका बिचमा जुन यो क्रस बोर्डर प्रसारण लाइन चाहिँ गुरु योजनामा राखिएको छ त्यसकै प्यारलल गरी अर्को प्रसारण लाइन मार्फत त्यो पावर इभ्याकुएसन गर्ने ओरिजिनल प्लान हो। तर त्यतातर्फ कुनै पनि वर्कआउट भएको छैन। ल त्यो पनि मेरो अहिले आशंकामै राखिदिनुहोस्। त्यो किन बनाइयो त भन्दा अब पश्चिम सेती आयोजना 750 मेगावाट त एनएचपिसीले बनाइराखेको छ, अनि 650 मेगावाटको चाहिँ SR6 पनि बनाइरहेछ। जम्मा करिब करिब तपाईँलाई के भयो त 1400 मेगावाटको यो क्षमता भयो, त्यो इभ्याकुएसन गर्ने क्रस बोर्डर प्रसारण लाइन छैन नि त। अनि यही बरेली दोधारा मार्फत चाहिँ इन्डिया चाहिँ इभ्याकुएसन गर्ने हिसाबले चाहिँ यो प्रसारण लाइनको निर्माण गरिएको। अझ अचम्म कुरा त के छ भने पश्चिम सेतीबाट दोधारासम्म त्यही पश्चिम सेती र SR6 आयोजनाको विद्युत इभ्याकुएसन गर्नका निम्ति नेपालले नै अर्को प्रसारण लाइन चाहिँ प्रस्ताव गरिदिएको छ, चाहिँ निर्माणमा लाने तयारीमा छ। त्यो चाहिँ प्रसारण ग्रिड कम्पनी मार्फत RPGSL मार्फत निर्माणमा लाने कम्पनी गरेको छ। आयोजना निर्माण गर्ने भारतले, त्यसमा हामीले 21.9% फ्री चाहिँ इनर्जी पनि पाएका छौँ। तर मूलत त्यो भारतीय एनएचपिसीले डेभलप गर्ने आयोजना हो। तर चाहिँ अरुण तेस्रोको मोडलमा हामी जानु पर्थ्यो नि त, हामी त यहाँ चुक्यौँ नि त। अर्काको पावर इभ्याकुएसन गर्नका निम्ति हामीले हाम्रो चाहिँ राज्य कोष प्रयोग गरिदिएर यत्रो लगानी गर्ने, जोखिम जति सबै हामीले लिने भन्ने हिसाबले त हाम्रो हित त काहीँ गरेन नि त। त्यो बरेली दोधरा प्रसारण लाइनबाट नेपालको कुन चाहिँ जलविद्युत आयोजनाको बिजुली भारत जान्छ र त्यो के प्रयोजनको लागि बिजुली गए पनि नगए पनि हेर्नुहोस्, फेरि पश्चिम सेती पनि बन्छ कि बन्दैन भन्ने कुरा अहिले दुविधामा छ। किनभने पश्चिम सेती त स्टोरेज टाइपको आयोजना हो, जलाशययुक्त आयोजना हो, त्यसको निर्माण लागत निश्चित रूपमा बढी हुन्छ र त्यसले र पश्चिम सेतीमा एनएचपिसीले पनि नेपाललाई 21.9% फ्री इनर्जी दिने कमिटमेन्ट गरेको छ। तर फेरि भारतीय गाइडलाइन्स डेजिग्नेटेड अथोरिटी भन्छौँ, भारतको विद्युत सम्बन्धी डेजिग्नेटेड अथोरिटी भनेको त तपाईँलाई सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी हो। सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी गाइडलाइन्सले के भन्छ त भन्दा 5 रुपियाँ आइसीभन्दा बढी प्रति युनिटको बिजुली चाहिँ भारतलाई आयात गर्न उसले अनुमति दिँदैन, भारतीय कम्पनीले डेभलप गरेको। त्यसो हुँदा यो अहिलेकै लागतमा फाइनेन्सियल एनालाइसिस मात्रै गर्ने हो, बिजुलीको मात्रै हिसाब गर्ने हो भने त पश्चिम सेतीको लागत त 12-13 रुपियाँ प्रति युनिट जान्छ। इकोनोमिक एनालाइसिस भनेको त्यसलाई मल्टिपर्पसको रूपमा डेभलप गर्यो भने मात्रै नै त्यो प्रोजेक्ट फिजिबल हुनसक्छ। तर अब इन्डियन कम्पनीले डेभलप गरेको हुनाले मल्टिपर्पसमा त्यसको चाहिँ सेयरिङमा त्यसको चाहिँ भनौँ न लाभ बाँडफाँडमा समस्या, त्यस कारण उसले अहिले चाहिँ मैले सुनेसम्म चाहिँ लगानी बोर्डमा निवेदन दिएको छ, अब 21.9% फ्री इनर्जी चाहिँ नेपाललाई दिएर हामी यो विकास गर्न सक्दैनौँ, यो बुँदा हटाउनु पर्यो भन्ने उसको लबिङ छ।
ए,
मेरो आशय कति मात्रै हो भने भारत हाम्रो असल छिमेकी मुलुक, अझ जलस्रोतका सम्बन्धमा, विद्युत व्यापारका सम्बन्धमा भारतसँग हामीले कनेक्टिभिटी बढाउनुपर्छ, राम्रो सम्बन्ध राख्नुपर्छ, तर त्यो विन विनमा हुनुपर्छ। जिरो सम गेम थ्योरीको आधारमा होइन कि एउटा इक्विटेबल सेयरिङको आधारमा, अन्तर्राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय प्रोटोकलहरूको आधारमा चाहिँ हामीले जलस्रोतको उपयोग, जलविद्युतको चाहिँ व्यापार हामीले गर्न सक्यौँ भने मात्रै नेपालको उन्नति हुनसक्छ। त्यसले भारतलाई पनि फाइदा हुन्छ।
अर्थात् तपाईँ के भन्दै हुनुहुन्छ भने अहिले पछिल्लो समयमा मन्त्री कुलमान घिसिङको नेतृत्वमा भएको ट्रान्समिसन लाइन सम्झौतामा भारतको हात माथि छ, नेपालको तल पर्यो।
पुरै माथि छ, किनभने तपाईँलाई
तपाईँले दुईटा कुरा उठाउनु भयो होइन यसमा मुख्य रूपमा। एउटा त नेपालले 25 वर्षसम्म एकलौटी तिर्नुपर्ने त्यो आर्थिक घाटा भयो नेपालको राज्य कोषबाट, नम्बर 1।
हो राज्यकोषबाट
नम्बर 2, तपाईँले के आशंका गर्नुभयो भने अब हामी नेपाली चाहिँ यसरी ट्रान्समिसन लाइन बन्दाखेरि हाम्रो विद्युत चाहिँ हामीले भारतमा बेच्न पायौँ भनेर मक्ख पर्छौँ, तर उसको उद्देश्य चाहिँ हाम्रो बिजुली नभएर उसैले चाहिँ यहाँ लगानी गरेका बिजुलीहरू पछि लाने उसको नियत त्यहाँ देखिन्छ। यो चाहिँ तपाईँले गर्नुभएको आशंका भयो।
सफा छ, नियतमा आशंका होइन, हो नै त्यही। कमसेकम बरेली दोधराको त त्यही नै हो।
किनभने तपाईँको आयोजना डेभलप गर्ने तपाईँसँग योजनै छैन नि त्यो सेक्टरमा। तपाईँको आयोजना जति पूर्वी सेक्टरमा कन्सन्ट्रेट छ होइन। मैले अघि भनिहालेँ नि, क्रस बोर्डर प्रसारण लाइनका सम्बन्धमा ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको औचित्य पुष्टि भएको छ। त्यो हाम्रै लागि हाम्रै पहलमा बनेको आयोजना हो। त्यसबाट हामीले धेरै लाभ पनि लिइसक्यौँ होइन। वर्षमा हामी 16-17 अरबको बिजुली निर्यात गर्छौँ। हाम्रो लोड सेडिङ व्यवस्थापन गर्न त्यसैले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अहिले भर्खर यो हिजो पनि आइराखेको छ नि मिडियामा, यो चाहिँ यो विद्युत व्यापारमा कता कता अनियमितता के भयो भने त्यो बिजुली आउने पनि त्यही बाटोबाट हो। त्यो एकदम औचित्य पुष्टि हुन्छ। र अब एमसिसी कार्यक्रम अन्तर्गत अर्को प्रसारण लाइन पनि बन्यो र न्यू बुटवल गोरखपुरको पनि औचित्य पुष्टि हुन्छ, किन त्यसले लुप बनाउँछ, विकल्पमा पनि चाहिन्छ। बाँकी यो दुईटाको अहिले औचित्य पुष्टि हुन सक्ने ठाउँ देखिँदैन। यो मेरो आशंका होइन, मैले तथ्य बोल्दैछु। र हतार किन गरियो, मेरो प्रश्न यति मात्रै हो नि। यो त चुनावी सरकार हो नि, चुनावी सरकारका आफ्नै सीमाहरू छन् र उहाँ यो हस्ताक्षर गर्न भारत जानुभएको हो र देशलाई भनिएअनुसार त मन्त्री परिषदबाट निर्णय भएअनुसार त उहाँ एउटा सम्मेलनमा भाग लिन इन्डिया जानुभएको हो। र फेरि के हुन्छ भने यो नेपाल र भारतका बिचमा यो विद्युत व्यापार सम्बन्धी जोइन्ट स्टियरिङ कमिटी भनिन्छ, जो कमिटीले यस्ता सबै नीतिगत निर्णयहरू गर्छ र त्यसको नेतृत्व रेस्पेक्टिभ सचिवहरूले गर्नुहुन्छ, भारत र नेपालका ऊर्जा सचिवहरूले गर्नुहुन्छ। उहाँलाई पनि लिएर गइएको छैन, उहाँलाई पनि बाहिर राख्नु, सचिव भनेको मन्त्रालय हो नि, उहाँलाई पनि बाहिर राखेर हतारमा गरेको निर्णयले नेपाललाई विन भएन नि। ल राम्रै भएको भए, नेपालको हात माथि परेको भए त्यसलाई पनि जस्टिफाई गर्न सकिन्थ्यो। नेपाललाई दीर्घकालीन रूपमा 25 वर्ष समय भने धेरै हो र विद्युत प्राधिकरणको वित्तीय अवस्था यति खराब छ अहिले, जति बाहिर प्रचार गरे पनि अब 10.5 अरब रुपियाँ वार्षिक भनेको अहिलेको रेटमा अब इन्फ्लेसन हिसाब गर्नुहुन्छ भने त बढ्दै जान्छ नि त।
कति कति तिर्न पर्ने रहेछ?
त्यत्तिकै विद्युत प्राधिकरणले अहिले चाहिँ अब
नेपालले 10.5 अर्ब वार्षिक भारतलाई तिर्न पर्यो।
वार्षिक वेलिङ चार्ज ट्रान्समिसन मात्रै अब चारवटाको है तिर्न त विद्युत प्राधिकरणलाई समस्या छ हेर्नुहोस्, किनभने विद्युत प्राधिकरणको वित्तीय अवस्था अहिले राम्रो छैन। विद्युत प्राधिकरणले क्यास फ्लो मेन्टेन गर्न नसकेको कारणले 10.5 अरब रुपियाँ लोन आजभन्दा 3-4 महिना अगाडि चाहिँ लिएको छ कमर्सियल ब्याङ्कबाट। र अहिले पनि के भने 25 अरबको ऊर्जा बन्ड अथवा ऋणपत्र जारी गर्न नयाँ सरकार आएपछि स्वीकृति लिएको छ नि त। यसको मतलब त त्यहाँ लिक्विडिटी क्रन्च छ भन्ने बुझ्न पऱ्यो नि। यो अवस्थामा विद्युत प्राधिकरणलाई 1 वर्ष होइन, 2 वर्ष होइन, 25औँ वर्षसम्म त्यो भनेको नेपाल सरकारको स्वामित्व भएको संस्था हो। यस्तो काम अहिले गर्न आवश्यक थियो।
तपाईँले बहुत गम्भीर प्रश्न अथवा सन्दर्भ उठाउनुभयो, तर अब तपाईँले विगतदेखि नै कुलमान घिसिङको विरोध गर्दै आउनुभएको, उहाँको लोकप्रियता ह्वात्तै बढ्यो, त्यस अगाडि तपाईँ हुनुहुन्थ्यो, तपाईँको काम केही देखिएको थिएन। यसले गर्दाखेरि पनि तपाईँले अलिकति त्यो विरोध गर्नु चाहिँ तपाईँको चाहिँ त्यो एक किसिमको दैनिकी जस्तो भनेर बुझिदिन्छन् मान्छेले। के भन्नुहुन्छ त्यसरी?
मानिसले के बुझ्छन् यसो छ, अब मैले सत्य र तथ्य भन्ने हो।
त्यसो भन्नेहरूलाई के भन्नुहुन्छ?
म पेसाले अध्यापन पनि गर्छु हेर्नुहोस्, मैले भनेका कुराहरू रेकर्डेड कुराहरू छन्। मैले अहिले कसैका विरोधका पहिला कुरा त कसैको विरोध भन्ने कुरै यहाँ केही छैन र मेरो त संस्कार पनि होइन। हेर्नुहोस्, म अलिकति डेमोक्रेटिक मान्छे पनि हो आइडियोलोजीमा, र मेरो पारिवारिक संस्कार यो रिभेन्जको विरोधको चाहिँ न राजनीति गर्ने हो, हामीले त्यो कहिले सिकेनौँ। तर सँगसँगै एउटा कुरा के हो भने न अन्यायलाई सहन कहिले सिकियो र सत्य कुरा भन्न न कसैबाट डर मानियो। मैले भनेको कुराहरू सत्य हो र तथ्य हो। मैले भन्ने त यति हो नि, बाँकी बुझ्नेको इच्छा के छ एउटा चाहिँ साइकोलोजीमा अथवा एउटा व्यवहारमा के भनिन्छ भने मलाई कुनै पनि कुरा बुझ्न आवश्यक छ भने मेरो दिमाग पहिला खाली हुनुपर्छ भन्छ। मात्रै खाली दिमागले मात्रै जजमेन्ट गर्छ अरे। पूर्वाग्रही ढङ्गले म कुनै चिजलाई लिएर बसेको छु भने अरूले जति भने पनि मैले त्यो कुरामा विश्लेषण गर्न सक्दिनँ भने जस्तो हो। जनताले बुझ्नुहुन्छ बुझ्नु हुँदैन त्योसँग मैले बढी चासो राखिनँ, तर मलाई मैले भन्नुपर्दा त सत्य कुरा नै भन्नु पऱ्यो नि त, प्रमाणित कुरा भन्नु पऱ्यो नि त।
तपाईँले त विगतमा जस्तो कुलमान घिसिङले लोड सेडिङ हटाउनु भयो भन्ने कुरालाई पनि तपाईँले त इन्कार गर्दै आउनु भएको छ नि,
हो, गरेकै छु,
होइन? गरिरहनु भएको छ। त्यहाँदेखि नै तपाईँले निरन्तर गाली खाँदै आउनु भएको छ।
खाएको छु,
त्यो गालीहरू हेर्नु भएको छैन?
हेरेको छु।
अनि किन अझै फेरि कुलमान घिसिङको काममाथि प्रश्न उठाइरहनु भएको छ?
तर त्यसले मलाई केही फरक पारेको छैन नि त, किनकि म सत्यको मार्गमा छु नि। मलाई के थाहा छ भने सत्यको मार्ग हिँड्न जटिल छ, गाह्रो छ, तर यसको जित एक दिन हुन्छ। यो आध्यात्मिक ढङ्गबाट यसलाई बुझ्नुहोस्, विज्ञानका दृष्टिकोणले बुझ्नुहोस्। 10 वर्ष मैले गाली खाएको छु, तर मलाई गाली गर्नेहरूले मेरो तथ्यमा कहिले पनि प्रवेश गर्नुहुन्न। त्यो एउटा मनोगत गाली गर्नुहुन्छ र मैले त्यो कुरा त 10 वर्ष अगाडि जे भनेको छु आज पनि म त्यही कुरा भन्दैछु नि त। लोड सेडिङ खै त मैले त अहिलेसम्म कुनै तर्कका आधारमा मैले भनेको कुरा अहिले पनि चाहिँ भने हुन्छ नि।
तपाईँलाई क्रस गर्ने तर्क आएको छैन कहिले पनि गालीमा?
र लोड सेडिङ कुनै व्यक्तिले हटाउने गराउने भन्ने कुरै होइन, यो विज्ञानको कुरा हो। लोड सेडिङ हुने नेपाल पहिलो मुलुक पनि होइन, संसारका धेरै मुलुकमा लोड सेडिङ हुन्छन्, हट्छन्। त्यो कहिलेकाहीँ एक दिनमा पनि लोड सेडिङ हुनसक्छ। हामीले खोजेको लोड सेडिङ चाहिँ प्रणालीमा हो। लोड सेडिङ जुन दिन हट्छ त्यो समयमा हट्छ जतिखेर विद्युत माग र आपूर्तिका बिचमा सन्तुलन हुन्छ र पूर्वाधारले त्यसलाई चाहिँ ब्रिजिङ गर्छ। बिजुली नै भएन, तपाईँको प्रणालीमा सप्लाई नै कम भयो र माग बढी भयो भने लोड सेडिङ कहाँबाट हट्छ? त्यो हिजो पनि त्यही त त्यही छ, आज पनि त्यही छ, भोलि पनि त्यही छ। अब सुक्खायाम आउँदैछ,
होइन, उहाँ आउने बित्तिकै लोड सेडिङ हटेको त हो नि। ल ठिक छ, विगतका अभ्यासहरूदेखि त्यो कामको प्रभाव त्यहाँसम्म आइपुगेको होला, त्यसमा त कुनै दुविधै भएन, कुनै विवादै भएन, तर उहाँको पालामा भए हो नि त होइन?
हटेको होइन।
जस्तो हामी भन्छौँ नि ठुल्ठुला ठुल्ठुला भएका कामहरू पनि फलानुको पालामा भएको भनेर त्यो क्रेडिट दिइन्छ नि, त्यति क्रेडिट पनि दिन सकिँदैन कुलमान घिसिङलाई।
पालामा त कसै कसैको हुनसक्छ, त्यति त किन नदिनु, उहाँको पालामा भयो, तर त्यति मात्रै क्रेडिटमा रहेर यो विषय यहाँहरू जस्तो सञ्चार माध्यममा आम नागरिकमा बुझाउने प्रयत्न जे गरे म बुझाउने प्रयत्न भन्छु। मेरो आम नागरिकसँग त गुनासै छैन नि, किनभने हाम्रो देश गरिब छ, हेर्नुहोस्, हामी कहाँ शिक्षाको अभाव छ, यो हाइली टेक्निकल म्याटरहरू छन्। यो त नागढुङ्गाको सुरुङ जस्तो कुरा हो कि अहिले हुँदैछ क्यारे उद्घाटन, होइन? फेरि बिजुलीको विषय त देखिँदैन नि त, सुरुङ मार्ग त धेरैले देखाए पनि छन् कसरी बनिरह्यो भनेर। मूल कुरा के हुन्छ भने पूर्वाधारका कुराहरू हुन्छन्। हेर्नुहोस्, बिजुली उत्पादन हुनु पर्यो, बिजुली उत्पादनलाई ट्रान्समिट गर्ने चाहिँ प्रसारण लाइनहरू हुनु पर्यो। हाम्रो आन्तरिक उत्पादनले त्यतिखेर पनि माग र आपूर्तिका बिचमा सन्तुलन ल्याउन नसक्ने, लोड सेडिङलाई व्यवस्थापन गर्न नसक्ने हुँदाखेरि हामीले भारतबाट विद्युत आयात गरेर लोड सेडिङ व्यवस्थापन गर्नुपर्छ भनेर त्यही ढल्केबर मुजफ्फरपुर लाइनको परिकल्पना गरेर त्यो लाइन निर्माण गरेको होइन। आजभन्दा 10 वर्ष अगाडिको कुरा छोड्नुहोस्, आज पनि लोड सेडिङ म्यानेज गर्नको लागि त्यही 180 मेगावाट चाहिँ राउन्ड the clock बिजुली भारतबाट खरिद गर्ने अब जनवरी 1बाट सम्झौता अस्ति विद्युत प्राधिकरणले गर्यो होइन। त्यो लाइन नबनेको भए नेपालमा लोड सेडिङ हट्न सक्थ्यो? मुजर कुरा। अहिले त के भयो, हाम्रो आन्तरिक उत्पादन पनि बढ्दै गयो, थपिँदै गयो। हिजो म हुँदा 1000 मेगावाटको सिस्टम थियो, आज 3700 मेगावाटको सिस्टम बन्यो। बिजुली नै नभइकन लोड सेडिङ घट्छ। दुर्भाग्य के भन्नुहोस् भने 37 मेगावाटको सिस्टम हुँदाखेरि पनि आन्तरिक उत्पादनले लोड सेडिङ व्यवस्थापन हुन सकिराखेको छैन। गत वर्षको तपाईँ चाहिँ रेकर्ड हेर्नुहुन्छ भने उद्योगहरू 10 घन्टा 12 घन्टाका सुखायाममा लोड सेडिङमा बसे। तपाईँले बुझ्ने लोड सेडिङ र मैले बुझ्ने लोड सेडिङ अथवा तपाईँ भन्नाले आम नागरिकले बुझेको लोड सेडिङ र मैले बुझेको लोड सेडिङमा के फरक छ भने हामीले प्रणालीमा लोड सेडिङ हटेको हेर्छौँ। जस्तै बर्खायाममा अहिले नेपालमा लोड सेडिङ छैन, किनभने प्रणालीमा जति बिजुली एभाइलेबल छ, माग र आपूर्ति बिचको सन्तुलन छ। तर सुक्खायाम हुनसाथ के हुन्छ, फेरि तपाईँहरू उद्योगहरूमा बिजुली काटिने सुरु गर्छ र ग्राहस्थ उत्पादनमा ग्राहस्थतर्फ चाहिँ म्यानेज हुन्छ। त्यस कारणले यो त बुझाइमा फरक हो, हेर्नुहोस्।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
धन्यवाद।
हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश काफ्ले, उहाँसँगको कुराकानी जारी छ, हामीसँग रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषको यो श्रृङ्खलामा फेरि पनि स्वागत छ। आज हामी पछिल्लो समयमा नेपाल भारत बीच भएको ट्रान्समिसन लाइन सम्झौता र त्यसको वास्तविकता के हो भन्ने सन्दर्भमा केन्द्रित रहेर र यससँग जोडिएका अन्य सन्दर्भहरू, ऊर्जाका प्रसङ्गहरूमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश काफ्ले। फेरि पनि कुराकानी जोडौँ। जस्तो यहाँले के बताउनु भयो भने ट्रान्समिसन लाइन जुन भारतसँग सम्झौता भएको छ त्यसले नेपाललाई घाटा पुर्याउँछ भारतको हात माथि छ, नेपालको तल पर्यो, ऊ बाठो देखिएको छ, हामी लाटो साबित भयौँ भनेर यहाँको समग्र कुरा त्यो रह्यो। भारत ठुलो देश, शक्तिशाली देश, हरेक कुरामा उसले दबाब दिँदै आएको छ। अब यो ट्रान्समिसन लाइनको सन्दर्भमा सम्झौताको कुरा गर्दाखेरि के भयो भने चाहिँ विन विन सिचुएसनमा सम्झौता हुन सक्छ? त्यो उसले बढी पेल्छ कि भारतले पेल्छ कि दबाब दिन्छ कि, अथवा हामी नेपालीहरू आफूलाई निरीह ठानेर भइगयो त भनेर सम्झौता गरिदिन्छौँ कि, अथवा लोभ गर्छौँ कि बिक्छौँ कि, के हो, के हुन्छ?
मूलत भारतको रोल चाहिँ हेजमनी टाइपको छ यो साउथ एसियन कन्टिनेन्टमा, ऊ ठुलो देश पनि भयो। तपाईँले अलिकति ब्याकग्राउन्ड हेर्नुहुन्छ भने नेपाल मात्र होइन, अन्य छिमेकी मुलुकहरूसँग पनि भारतको शान्ति तथा मैत्री सम्झौता, जलस्रोत सम्बन्धी र विद्युत आदान प्रदान सम्बन्धी सम्झौताहरू भएका छन्। हाम्रो कुरा गर्नुहुन्छ भने हेर्नुहोस् त, भारतको एउटा स्ट्राटेजी जहिले पनि के देखिन्छ भने छिमेकी मुलुकहरूमा राजनीतिक तरलता भएको अवस्थामा र कमजोर सरकार भएको अवस्थामा यस्ता सन्धि सम्झौताहरू हुने गरेका छन्। तपाईँलाई उदाहरणको लागि कोशी, गण्डक, महाकाली सम्झौताहरू 1950देखि सन् 2000 सम्मका बिचमा 50 वर्षका बिचमा सबै सम्झौताहरू सम्पन्न भए। त्यतिखेरको तपाईँलाई कुन कुन टाइमलाइनमा सम्झौता भयो भनेर हेर्नुहुन्छ भने त्यतिखेर ती महत्त्वपूर्णहरू सम्झौता भएका छन् जतिखेर नेपालको राजनीतिक स्थिति तरल छ र सरकारहरू कमजोर छन्। अहिले पनि मैले अघि यहाँ जोडेँ, हेर्दाखेरि एउटा ट्रान्समिसन लाइनको सम्झौता नै हो कि जस्तो त लाग्छ, तर अहिले पनि नेपालमा राजनीतिक स्थिति तरल छ, सरकार कमजोर छ।
यो अवस्था त हो।
यतिखेरै उनीहरूले चाहन्थे नि गर्नका लागि, तर त्यो चाहनाका पछाडि हाम्रो सरकारले विगतबाट नसिकेको देखियो नि, होइन र? र मनोवैज्ञानिक कमजोरी, भारतले चाहिँ भारतसँग सम्बन्ध बढायो भने भारतीय नेताहरूको हामीप्रति आशीर्वाद त अलिकति अब अर्कै शब्द होला, तर भन्न त भन्छन् आशीर्वाद अथवा शुभेच्छा रह्यो भने म यहाँ राजनीतिक रूपमा सफल हुन्छु, मेरो चाहिँ यहाँ सम्मान बढ्छ अथवा मलाई व्यक्तिगत फाइदा हुन्छ, देशको कुरा छैन हेर्नुहोस् भन्ने मनोविज्ञानले त सबैजना गाइडेड भयो नि त। हिजो र आजमा यत्रो आन्दोलनपछि परिवर्तन भयो, हामी चुक्दै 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 मैले अघि भनिहालेँ यो जिरो सम गेम थ्योरीमा नेपालको प्राकृतिक सम्पदा मूलत जलस्रोत, यी जलविद्युतहरूमा चाहिँ नेपाल भारतबीचका सम्झौता भएका थिए। यसलाई करेक्सन गर्नुपर्छ भनेर व्यक्तिगत रूपमा म पटक पटक भनिराखेको छु। तपाईँले मलाई फलानु मान्छेको विरोध भन्नुभयो भने म होइन, मैले त धेरै नीतिगत कुराहरू कराइराखेको छु, तर यो कुरा कसैलाई सुन्न पनि जरुरी छैन। र मूलत नेपाली पोलिटिसियनहरू ठिक छ, मतलब चाहिँ आम भन्नाले जसले विषयवस्तु बुझ्छन् अब उहाँहरूको त कुरा अलिकति फरक होला होइन।
मैले तपाईँलाई आरोप लगाएको भन्दा नि आम बुझाइ त्यो छ तपाईँप्रति।
समग्र नेपाली पोलिटिसियनहरूको मनोवैज्ञानिक रूपमा भारतप्रति चाहिँ यो जुन चाहिँ एउटा आत्मसमर्पणवादी नीति छ त्यसमा परिवर्तन आउन सकेन। आफ्ना कुराहरू खुलेर राख्ने र विन विन सिचुएसनमा देशलाई प्राथमिकतामा राखेर निर्णय गर्ने क्षमता चाहिँ नेपाली लिडरहरूमा अत्यन्तै कम देखियो। नेपाली पोलिटिसियनमा लिडरको भाषा फेरि फरक हो, हेर्नुहोस्, लिडर त नेपालमा खासै कोही पछिल्लो समय कोही हुन नै सकेन भन्छन् जनताहरू होइन। पोलिटिसियनहरूको चाहिँ त्यो नयाँ हुन् या पुराना हुन्, ती दलका नाममा हुन् अथवा जेन्जीका नाममा हुन्, त्यसको अभाव त खड्क्यो।
अहिले पछिल्लो समय त कुलमान घिसिङले राम्रो काम गर्नुभयो नि होइन? जस्तो विद्युत बक्यौता नउठिसकेपछि उहाँले फेरि पनि अहिले मन्त्री भएपछि बन्द गराउनु भयो, केहीले भटाभट तिर्न थाले, यो राम्रो भएको छ कि के हो?
अब यो पनि ठुलो राजनीतिक कुरा हो। अब यसमा यो छोटो डिस्कसनले मैले त यो बिचमा धेरै टेलिभिजन अन्तर्वार्ताहरूमा यो कुराहरू भनेको छु। उहाँहरूको एउटा खुबी नै के रहेछ भने गलत कुरालाई पनि आम जनमानसमा चाहिँ सही हो भन्ने खालको सन्देश दिएर त्यो खालको मिडिया म्यानिपुलेसन गर्ने खुबीको चाहिँ म एप्रिसिएट गर्छु।
त्यो चाहिँ क्षमता हो उहाँको।
त्यो चाहिँ क्षमता हो र त्यति मात्रै क्षमता हो जस्तो लाग्छ मलाई। र यो डेडिकेटेड ट्रङ्क लाइनको विषयमा त हेर्नुहोस्, अब नेपाली जनताले बुझ्नु त भएको जस्तो लाग्छ, अब यहाँ बुझ्नेले पनि कुरा राख्दैनन्। अहिले महालेखाले गत वर्षको प्रतिवेदनमा उल्लेख गरेको बक्यौता उठाउनुपर्छ भनेर लेखेको रकम त करिब करिब 23 अरबको हाराहारीमा हो नि। तर तपाईँ हामीले सुनिरहेछौँ नि अहिले चाहिँ यत्रा उद्योगहरूको लाइन काटेर, यो विगतदेखि नै भन्छु म, 3-4 पटक यो लाइन काट्ने जोड्ने क्रम जोड्यो र अहिले उठाउन खोजिएको रकम भने चाहिँ यो 5 अरब 84 करोडको हाराहारीको रकम हो। राज्यको तर्फबाट हेर्नुहुन्छ भने एकचोटि उद्योग धन्दाहरू बन्द हुँदाखेरि चाहिँ तपाईँलाई अस्ति मात्र दैनिक 6 करोडको चाहिँ बिजुली खेर गयो, हजारौँ मजदुरहरू चाहिँ तपाईँलाई बेरोजगार भए, एउटा मजदुरले एउटा घर पाल्नुपर्ने हाम्रो अवस्था छ, 40,000 मजदुरहरू बेरोजगार भएको भनेर चाहिँ मिडिया रिपोर्टहरू आएका छन्। र तपाईँलाई ट्रेड अफ गरेर हेर्नुहुन्छ भने 50 अरबको क्षति चाहिँ राज्यले बिहोर्यो। यसले राज्यलाई तिर्नुपर्ने कर, राजस्वमा तपाईँलाई घाटा भयो, आइपिपीहरूको चाहिँ बिजुली काटियो, आइपिपीहरूलाई पनि समस्या पर्यो। तर उठाउन खोजेको रकम चाहिँ 5 अरब 84 करोड हो। अहिले पनि 13-14वटा उद्योगहरू त बन्दैछन् भन्ने सुन्दैछु। बाँकी 16-17 अरब रुपियाँ चाहिँ मिना दिएको कुरा अथवा जसले उठाउन खोजे भनेर यत्रो हङ्गामा गर्नुभएको छ, उहाँहरूले त्यो पहिल्यै मिना दिइसकेको कुरामा चाहिँ समाज चुप लागेर बसेको छ। थाहा नपाएको भन्न मिल्छ र? 2081 साल वैशाख 27 गतेको तत्कालीन प्रचण्ड मन्त्री परिषदले यस विषयमा निर्णय गरेर उद्योगीहरूबाट महालेखाले आफ्नो प्रतिवेदनमा लेखेको रकमको म कुरा गर्दैछु, मेरो राय भनिराखेको छैन। 23 अरबमध्ये 16 अरब त उहाँले छुट दिइसक्नुभयो, त्यसमा चाहिँ कोही बोलेको छैन। अब यो चाहिँ यो लाइन काट्ने कुरा भनेको समाजको चाहिँ कस्तो मैले एउटा मनोविज्ञान देखेँ भने आर्थिक विकास, यो मुलुकको उन्नतिप्रति म खासै इन्डिभिजुअल नेपालीको मैले चिन्ता देखिनँ। यो कुरा मलाई भन्न हेजिटेसन छैन। आन्दोलनका अस्तिका आन्दोलनका क्रममा पनि यो 23 गते जे घटना भयो त्यो सबैको लागि दुःखदायी छ। त्यो घटनाको न्यायिक छानबिन हुनुपर्छ, दोषी उप कारवाही गर्नुपर्छ, सबैले भनेका छन्। तर 24 गतेको घटनालाई 23 गतेको घटनाको प्रतिक्रियात्मक रूपमा मात्रै लिनु त ठुलो भुल हुन्छ नि। यत्र भाटभटेनीका स्टोर जले, हाम्रो धरोहर सिंहदरबार जल्यो, संसद भवन जल्यो, चाहिँ सर्वोच्च जल्यो। त्यो जलाउँदाखेरि मान्छेमा जुन खुसी देखियो नि, यहाँ राष्ट्रिय झन्डा ओढेर मान्छेहरू खुसियाली मनाएको देखियो, त्यसले त मनोवैज्ञानिक रूपमा समाजको चरित्रलाई तपाईँ इङ्गित गर्न चाहनुहुन्छ भने त हामी यो मुलुक समृद्ध भएको हामीले हेर्न चाहेनौँ जस्तो लाग्छ मलाई, जति कुरा गरे पनि। र हामी बिजुलीको हामीले धेरै कुरा गऱ्यौँ। अहिले यो बिजुलीले देशको समृद्धि, हाम्रो मूल लक्ष्य भनेको, हाम्रो मूल चाहना र नेसनल गोल भनेको त यो जलविद्युतलाई, यो क्लिन इनर्जीलाई चाहिँ राष्ट्रिय विकासमा प्रयोग गर्ने हो नि। त्यो भनेको गरिबी निवारण गर्ने, जिडिपीमा यसको कन्ट्रिब्युसन होस् भन्ने कुरा हो। अहिले पनि मुलुकको कुल ऊर्जामा यो नेसनल ग्रिडको जलविद्युतले अथवा विद्युत प्रणालीले कति कन्ट्रिब्युट गरेको, जम्मा 7%, जम्मा 7%। अनि हामी जो बल्क कन्ज्युमर हो, एक युनिट बिजुली तपाईँले औद्योगिक क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा लगाउनु भयो भने त्यसले हामीलाई 39 सेन्टको जिडिपीमा कन्ट्रिब्युसन गर्छ। त्यो भनेको 55-60 रुपियाँको तपाईँलाई जिडिपीमा कन्ट्रिब्युसन हुन्छ। एक युनिट बिजुली तपाईँले भारतमा बेच्नुभयो भने त्यसले 4-5 रुपियाँ हामी फाइदा कमाउँछ। तर हामी रमाइ कहाँ रहेछौँ त? त्यो प्रोडक्टिभ सेक्टरमा बिजुली काट्दाखेरि चाहिँ समाज रमाएको छ, समाजले वाइ वाइ गरेको छ। ठिक छ, पैसा उठ्ने नउठ्ने कुरा विद्युत प्राधिकरणलाई महसुलको चिन्ता होला, मैले माने, त्यो एउटा कमर्सियल इन्टिटी कम त्यसको आफ्नो सोसियल रेस्पोन्सिबिलिटी पनि छ। तर यो चिज त राज्यले हेर्न पर्दैन। त्यस कारणले यो समाजमा तपाईँ के कुरा ठिक के कुरा बेठिक भनेर जजमेन्टै गर्नलाई चाहिँ गाह्रो भइरहेको छ। तर हाम्रो काम फेरि समाजले बुझेन भन्दैमा मैले त मेरो प्रयास छोड्नु भएन नि।
यो बक्यौता विवादको सन्दर्भमा नि अब औद्योगिक व्यवसायहरू हामीले उपभोगै नगरेको कसरी तिर्छौँ भन्ने उनीहरूको कुरा छ।
तपाईँको पालामा यो किन सल्टेन?
अब तपाईँलाई म भन्छु, एकदम राम्रो कुरा हो, यो मेरो पालाको विषय नै होइन। तपाईँले अघि मान्छेले तपाईँलाई एक्ज्याक्टली यो भनेको छ रे, यस्तो भयो रे, उहाँहरूको खुबी नै त्यही हो।
तर तपाईँले गर्नु भएन, कुलमानले गर्नुभयो भन्ने नै छ त अहिलेसम्म।
अब तपाईँलाई म धेरै लामो ब्याकग्राउन्ड जाँदा समय छैन, कति मात्रै बुझ्नुहोस् भने विद्युत प्राधिकरणले नियम र कानुन नबनाइकन महसुल उठाउन सक्दैन। तपाईँ हामीले तिर्ने महसुल पनि एउटा कानुनभित्रको, कानुनको परिधिभित्र बसेर निर्णय गरिएको महसुल हो। यो विषय भनेको चाहिँ 2073 साल भदौदेखिको इस्यु हो, यो ट्रङ्क लाइनमा रहेको इस्यु र ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरू अहिले मान्छेले उद्योगहरू मात्रै भनेर बुझ्छन् र मूलत उद्योगहरू नै हुन्। ती ग्राहकहरूले चाहिँ कस्तो बेलामा ट्रङ्क लाइनको महसुल तिर्नु पर्थ्यो? त्यो प्रिमियम शुल्क हो, नियमित महसुल पनि होइन। यो ट्रङ्क लाइनको कन्सेप्ट कहिले आयो त भन्दा यो विनयावलीमा आयो। मैले अब तपाईँलाई फुर्सद भए पढाइ पनि दिन्छु। यो विद्युत महसुल सङ्कलन विनयावली 2073मा आयो। यो कहिले बन्यो त्यो विनयावली? यो विनयावली त म गएपछि बनेको हो नि। यो विनयावली मभन्दा पछाडिको कार्यकारी निर्देशकले बनाउनु भयो, उहाँले लागू गर्नु पर्थ्यो, तर उहाँले यो विनयावली लागू गर्न सक्नु भएन र समस्या तपाईँलाई 3 वर्षपछि चाहिँ उहाँहरू झसङ्ग भएर हो अथवा के भएर हो, 3 वर्षपछि उहाँहरूले उद्योगहरूमा चाहिँ तेरो यति बाँकी पक्यो त नियमित बिल त सबै उद्योगहरूले तिरेकै थिए। नियमित बिल भनेको के? विद्युत प्राधिकरणले जति बिल पठायो त्यति त उद्योगहरूले तिरे, तर यो त के भने पछि 75 सालमा गएर छुट बिल भनेर पठाइयो। छुट बिल पनि सानोतिनो रकम थिएन, अरबौँ अरबौँको, कसैको करोड कसैको अरब छुट बिल गएपछि उहाँहरू झस्किनु भएको र विवाद त्यहाँबाट निरूपण भएको हो नि। तथ्य त यही हो नि, वास्तविकता त यही हो नि। तर यो कसैलाई नपढ्ने फुर्सद छ, न कसैलाई पढ्ने चाहना छ। केवल हामी के भने एकदमै त्यो भावनामा रमाएर सत्यलाई तोडमोड गरेर चाहिँ कुरा गरेर त्यो कहिलेसम्म त्यो चिज ठिक छ? पढ्न चाहने अलिकति मलाई दुःख त कहाँ लाग्छ भने मैले अघि पनि भने आम नागरिक अब मेरो कुनै गुनासो छैन, किनभने उहाँहरूको एक्सेस पनि छैन, उहाँहरूले अब सोसियल मिडियामा मिडिया रिपोर्टमा जे आए। तर पत्रकार साथीहरू मूलत जो राज्यको चौथो अङ्ग हो, जो राज्यको ऐना हो, तपाईँ एउटा पत्रकारले यो कुरा बुझ्नुभयो भने लाखौँ मान्छे त्यसबाट कन्भिन्स हुन्छ नि। त्यसैले मेरो अभियान त अहिले पत्रकार साथीहरूलाई नै बुझाउनमा छ, तर तथ्य बुझाउने हो। मैले भनेर के हुन्छ, अर्कोले भनेर के हुन्छ, तथ्यले के भन्छ, प्रमाणले के भन्छ, त्यो महत्त्वपूर्ण कुरा हो नि। त्यसैले डेडिकेटेड ट्रङ्क लाइनको विषयमा पनि चाहिँ के हो भने अरू विषयमा प्रवेश गर्न चाहेन। तपाईँलाई पनि म क्लियर हुन के अनुरोध गर्छु भने यो मेरो पालाको विषय नै होइन, यसमा हामीलाई जोड्नै जरुरी छैन। यो त अहिलेकै मन्त्रीजी कार्यकारी निर्देशक हुँदा बनाएको यो नियम, यो नियम नबनाइकन पैसा असुल गर्न पाइँदैन। नियम बनाउने उहाँ, कार्यान्वयन गर्नुपर्ने उहाँले, बक्यौता रहेको उहाँको पालामा दोष जति मैले लिइदिनु पर्ने, कुन तथ्यले यो कुरा भन्छ त? र विद्युत प्राधिकरणले अथवा देशमा लोड सेडिङ भएको मुकेश काफ्लेको पालामा मात्रै हो, 2063 सालदेखि चाहिँ लोड सेडिङ सुरु हुन थाल्यो। अब यो कसरी भयो, यो ब्याकग्राउन्डमा फेरि नजाउँ। लोड सेडिङ किन भयो त? छोटोमा भन्नुपर्दा माग र आपूर्तिमा सन्तुलन मिलेन। हामीसँग नेपालमा आयोजनाहरू चाहिँ बन्न सकेनन्। हिजो जसका कारणले आयोजना बन्न सकेनन्, सशस्त्र द्वन्द्वमा मुलुकको आर्थिक अवस्था कहाँ पुग्यो, जसका कारणले आयोजना बन्न सकेनन्, पछि तिनीले हामीले लोड सेडिङ हटायौँ भनेर यो देशमा चाहिँ हल्ला गरे, होइन? र त्यो बिचमा कस कसले काम गर्यो त्यो अहिले फेरि पनि भने अरू त छोडिदिनुहोस् न, त्यही ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनलाई अहिले पनि तपाईँ सिस्टमबाट हटाइदिनुहोस् त, यहाँ लोड सेडिङ हट्छ कि कति घन्टा लोड सेडिङ हुन्छ, त्यो बनाउनेको चाहिँ कुनै कुरा कसैले गरेन। ढल्केबर खिम्ती प्रसारण लाइन जो 10 वर्षदेखि बनेको थिएन, 6वटा टावर, त्यो लाइन नबनाएको भए भारतको बिजुली चाहिँ अहिले काठमाडौँ आउन सक्थ्यो। त्यो कनेक्टिभिटी बनाउनु महत्त्वपूर्ण थिएन।
त्यो बनाउने बजेट कसको पालामा?
बजेट 10 वर्षदेखि बनेको थिएन।
हाम्रो सुरेन्द्र पाण्डेको पालामा छुट्याएको हो।
मैले मेरै कार्यकालमा त्यो हामीले सम्पन्न गऱ्यौँ नि, हामीले भन्छौँ नि, तर हामीले कहिले हल्ला गरेनौँ नि, कहिले फोटो खिचाएर प्रचार गरेनौँ नि। हामी राति 12 बजे साइटमा जान्थ्यौँ, त्यहाँका जनताको अवरोध थियो, हामी गएर पनि त्यहाँका कर्मचारीलाई इन्करेज गराएर काम गर्थ्यौँ, तर कहिले प्रचार गर्न चाहेनौँ। ढल्केबर मुजफ्फरपुर लाइन हामीले कति दुःखका साथ टाइमली सम्पन्न गऱ्यौँ र 1 वर्ष 2 वर्षको कुरा होइन, 50औँ वर्षसम्म नेपालको लोड सेडिङलाई म्यानेज गर्नका लागि हामीले पूर्वाधारहरू बनायौँ।
त्यो पूर्वाधारको परिणाम हो भन्ने तपाईँहरूको भनाइ।
र 100% हो नि, मेरो भनाइ किन हुनु पऱ्यो र? जसले यो विज्ञान बुझेको होला, एउटा राम्रो इन्जिनियरलाई यो विज्ञान बुझेको इन्जिनियर ल्याएर सोध्नु न, मैले भन्दा त तपाईँहरूलाई बायस भन्ने लाग्छ। सोध्नु होला नि, टेक्निकली सोध्नु होला, भावनाको कुरा गरेर अर्थ छैन, टेक्निकली सोध्नु होला, त्यत्तिकै अट्छ। र तपाईँलाई म एउटा चाहिँ तपाईँकै मुखबाट एउटा चिज तपाईँलाई म पढ्न अनुरोध गरेँ, एकचोटि पढिदिनुहोस् त यो माथि,
राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र र कार्ययोजना 2072
यसको 49 पेज एकचोटि पल्टाइदिनुहोस् त, मेरो आफ्नो रिक्वेस्टमा 49 पेज अलिक उतै होला, म पल्टाइदिन्छु।
49 49
49 हो।
49।
त्यो माथिको टाइटल र तलको एकचोटि नोट पढिदिनुहोस् त,
यसको तपाईँले भनेअनुसारको शीर्षक छ राष्ट्रिय ऊर्जा सङ्कट निवारणको लागि 1 वर्षभित्र आधारभूत रूपमा र 2 वर्षभित्र पूर्ण रूपमा लोडसेडिङ अन्त्य गर्ने सम्बन्धी योजना।
तलको नोट एकचोटि पढिदिनुहोस् त।
नोट: उपरोक्त बमोजिम 1 वर्षभित्र सुक्खायामको लोडसेडिङ आधारभूत रूपमा अन्त्य हुने तथा वर्षायामको लोडसेडिङ पुरै अन्त्य हुने देखिन्छ।
किटानी भनेको छैन, यो कहिले भनिएको? 2072 सालमा हो कार्ययोजना।
2072 को कार्ययोजना यो
यो योजना मन्त्री परिषदले स्वीकृत गरेको विद्युत प्राधिकरण, हाम्रो दृष्टिकोण हो यो। म कार्यकारी निर्देशक हुँदा ऊर्जा मन्त्रालयको पहलमा
तपाईँले मन्त्री परिषदमा प्रस्ताव लैजानु भएको?
ऊर्जा मन्त्रालय मार्फत ऊर्जा मन्त्रालय कमिटी गठन गरेको, त्यहाँ किटानी साथ लेखिएको छैन। 2072 साल फागुनमा के भनिएको छ, अबको एक वर्षभित्र सुखायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुने र बर्खायामको लोड सेडिङ पुरा अन्त्य हुनेछ, भएको त्यही होइन। अनि यो कसले लेखेको भन्नुहोस् न, फेरि इन्ट्रेस्टिङ कुरा, यो अहिलेको ऊर्जा मन्त्री त्यतिखेर डाइरेक्टर हुनुहुन्थ्यो विद्युत प्राधिकरण, उहाँ यसको कमिटीको सदस्य हो, उहाँले किन लेखेको रे यो? यति कुरा त देशको प्रधानमन्त्रीलाई थाहा थियो, ऊर्जा मन्त्रीलाई थाहा थियो। र मलाई 2 महिना अगाडि अब यो होइन, अब यो लोड सेडिङ त हट्दैछ, जस जति हामीले लिनुपर्छ भनेर जबरजस्ती मलाई हटाइयो। म खुल्ला प्रतिस्पर्धाबाट आएको कार्यकारी निर्देशक थिएँ नि,
लोडसेडिङ अन्त्य हुनेपछि तपाईँलाई हटाएको?
हटाएर जसले त्यसपछि त हेर्नुहोस् त प्लान के रहेछ त उहाँहरूको। हामीले त बहुत इजिली नि, मैले भनिनँ, हामी त डेमोक्रेट मान्छे, बहुत सजिलो सोच, मलाई कसैले हटाउन सक्दैन थियो, मेरो चुनौती हो। मलाई एउटा स्पष्टीकरण पनि सोधेको थिएन, मलाई कसैप्रति एउटा चार्ज पनि थिएन, मैले त राजीनामा गरेँ हो नि त, यहाँ भ्रममा पर्नै पर्दैन नि। देशको प्रधानमन्त्रीले मलाई बोलाएर राजीनामा मागेर सरकारै चलाउन अप्ठ्यारो पऱ्यो भने चाहिँ मैले संस्था बन्धक राख्नुहुन्न, यो कुर्सी ठुलो कुरो होइन। तर मैले भनेको थिएँ, म त प्रतिस्पर्धाबाट आएको एमडी हुँ, तपाईँले के सन्देश दिन चाहनुभएको? एउटा प्रतिस्पर्धा आएको एमडीले चाहिँ पहिला दुईवटा एमडीले पनि पुरा कार्यकाल पुरा गर्न सकेनन्, तपाईँले यो गलत सन्देश जान्छ नगर्नुहोस् भन्दा उहाँहरूले भनेको कुराहरू मैले यहाँ सार्वजनिक टेलिभिजनमा अहिले भन्न मिल्दैन।
गोकर्ण विष्ट मन्त्री भएको बेला खुल्ला प्रतिस्पर्धा सुरु भएको थियो होइन?
सुरु भएको थियो हो,
तपाईँपछि के अनि राजनीतिक नियुक्ति सुरु भयो?
मेरो सबै राजनीतिक नियुक्ति, कम्प्लिट राजनीतिक नियुक्ति भयो होइन। अनि यो जस उहाँहरूले एक्लै लिनुभयो, यो डकुमेन्ट के यो भावनामा मात्रै बनाइएको थियो, यति दृष्टिकोण हामीसँग थिएन। र अब तपाईँ 8 वर्षमा, मैले छोडेपछिको 10 वर्षमा के भयो भनेर तपाईँ खोज्नुहुन्छ भने लोड सेडिङ अन्त गर्न चाहिने भनेको के हो? बिजुली हो, बिजुली हो नि। बिजुली नभए त लोड सेडिङ अन्त हुनु होला नि। तपाईँ उत्पादन गर्नुहोस् अथवा आयात गर्नुहोस्, त्यसपछि त्यो आयात गर्नु उत्पादन गर्नु, यो रेडियो ट्रान्समिसन त हुँदैन, हावामा बग्ने त होइन नि त यो। यसको लागि पूर्वाधार, प्रसारण पूर्वाधार चाहियो होइन। ऐतिहासिक कामहरू हामीले गरेका छौँ प्रसारण पूर्वाधारमा। र यो 10 वर्षमा तपाईँलाई मैले पटक पटक भनेको छु, 1 किलोमिटर पनि नयाँ प्रसारण लाइन तपाईँलाई निर्माण सम्पन्न हुन सकेन, 1 मेगावाट पनि नयाँ जलविद्युत आयोजनाहरूको निर्माण सम्पन्न हुन सकेन। हामीले दीर्घकालीन रूपमा ऊर्जा सुरक्षा र नेपालको लोड सेडिङ व्यवस्थापन गर्न जलाशययुक्त आयोजनाहरू बनाउनु पर्ने थियो। त्यो जलाशययुक्त आयोजनाहरू पहिले अध्ययन भइसकेका थिए। तपाईँलाई दुधकोशी, माथिल्लो अरुण, आरओआर पिआरआर टाइप भने माथिल्लो अरुण, बुढी गण्डकी, तमोर, बुढी गङ्गा चाहिँ होइन, तमोर र उत्तरगङ्गा जस्ता आयोजनाहरूको अवस्था कहाँ पुग्यो? 10 वर्ष भनेको it's a ठुलो समय हो। एउटा आयोजना बनाउन 4-5 वर्ष समय लाग्छ, केही पनि बनेन, जिरो स्टेज।
अहिले यो 10 वर्षमा पूर्वाधार केही पनि बनेको छैन।
त्यहाँ कन्ट्रिब्युसन गर्नु पर्थ्यो नि। हिजो जसको पालामा भए पनि जसले कुलेखानी बनाइदियो ती धन्यवादका पात्र छन्। ती कुलेखानी नबनाइदिएको भए लोड व्यवस्थापन हुन सक्थ्यो। कालीगण्डकी बनाइदिने, मर्स्याङ देउरो बनाइदिने, यो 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 बिचमा बनेको हो, उनीहरूको कुनै योगदान भएन। यो समाजले त्यसरी चित्रण गर्न मिल्छ? त्यस कारणले काम गर्नु पर्यो। काम गर्न गाह्रो छ। हेर्नुहोस्, मैले भनिनँ 10 वर्षमा के भयो? सस्तो लोकप्रियतावादले ऊर्जाको सेक्टर 2 दशक पछाडि धकेलियो। मैले भन्ने गरेको छु, यो मेरो स्टेटमेन्ट तपाईँ रेकर्ड गर्नुहोला।
त्यो मैले तथ्यसहित भन्छु फेरि, किनभने एक दशक तपाईँले समय खेर फाल्नुभयो नि। अबको प्रमुख प्राथमिकता भनेको तपाईँलाई चाहिँ जलाशययुक्त आयोजना निर्माण गर्नुपर्ने थियो। त्यो आयोजना निर्माण त के सुरु पनि हुन सकेन। तपाईँ अब आजै निर्माण सुरु गर्नुभयो भने त्यो बन्न अर्को एक दशक लाग्छ। एक दशक त्यतिकै खेर गयो, अर्को एक दशक तपाईँलाई लाग्नेछ, दुई दशक पछाडि धकेलिएन। अनि अहिले 3700
भनेपछि स्वच्छ ऊर्जामा अहिले हाम्रो अवस्था दयनीय हो।
दयनीय भयो नि, ऊर्जा सन्तुलनै तपाईँलाई मिलाउन सकिएन नि। किनभने ऊर्जा सुरक्षाका निम्ति, सिस्टम ब्यालेन्सका निम्ति, इनर्जी सेक्युरिटीका निम्ति तपाईँलाई के भने स्टोरेज आयोजनाको भूमिका महत्त्वपूर्ण छ। हामी ऊर्जा उत्पादन त गर्दैछौँ, तर आरओआर बेस्ड होइन, नदी प्रवाही आयोजनाको उत्पादन क्षमता पनि बढ्दैछ। यसले के गर्छ, तपाईँलाई बर्खायाममा बिजुली खेर फाल्नुपर्ने अवस्था, सुखायाममा बिजुली अपुग हुने अवस्थामा हामी गुज्रिएका छौँ। त्यस कारणले अहिले 3700 मेगावाट, हिजो मेरो 1000 मेगावाटभन्दा कम सिस्टममा हामीले काम गर्दा पनि विरुद्ध भारतबाटै विद्युत आयात गर्नुपर्थ्यो सुखायाममा, अहिले पनि त्यही अवस्था छ। परिवर्तन कहाँ आयो? हामीले त आत्मनिर्भर हुन खोजेको हो नि। जलविद्युतमा आत्मनिर्भर भएर देशलाई समृद्धतर्फ लगाउनु पर्नेमा मैले तपाईँलाई भनिहालेँ, देशको कुल ऊर्जामा जम्मा 7% कन्ट्रिब्युसन गरेको छ। अहिले के प्रगति छ? यसरी हेर्न परेन, देशको इकोनोमीसँग तपाईँले जोडेर हेर्न परेन। ओभरअल
तपाईँले यो संवेदनशील कुरा उठाइरहनु भएको छ, अहिले पनि उठाउनु भयो, भन्दै आउनु भएको छ, तर वास्तविकता फेरि अर्कोतिर के छ भने कुलमान घिसिङले यसैबाट लोकप्रियता हासिल गर्नुभयो, अहिले मन्त्री हुनुहुन्छ, अब राजनीतिक दल खोलेर राजनीतिमा आउँदै हुनुहुन्छ।
शुभकामना छ, त्यसमा त के भयो त, राजनीतिमा आउँदा हुन्छ, ढिलो चाँडो जनताले जुन दिन वास्तविकता थाहा पाउला नि उहाँको पनि होला। मलाई केही छैन व्यक्तिगत, फेरि केही छैन। हेर्नुहोस्, उहाँको राम्रो हुँदा म खुसी नै छु, उहाँ मन्त्री हुँदा म कहाँ बेख्री छु र? मान्छेले फेरि यो गलत बुझ्नै जरुरी छ। मैले फेरि भनिहालेँ, म एउटा प्रजातान्त्रिक संस्कार भएको मान्छे, मेरो संस्कारमा रिभेन्ज, रिस, राग भन्ने नै छैन। सबै जनताको राम्रो होस्, उहाँ त चिनेको साथीभाइ उहाँको नराम्रो होस् भन्ने हामीले त कहिले सोच्नै सक्दैनौँ। सवाल कति मात्रै हो भने उहाँको राम्रो भएर भएन, देशको राम्रो हुनु पऱ्यो नि त।
अब त्यसको लागि के गर्ने? 1 2 3 बुँदागत रूपमा हामी अन्त्यमा छौँ। 1 2 3 4 के गर्नुपर्छ जलविद्युतलाई ठिक ठाउँमा ल्याउन?
तपाईँले जलविद्युत हाम्रो मेरुदण्ड हो। यसका विकासका मोडलहरू पनि वास्तवमा यही दिएको छ। हेर्नुहोस्, एक दशकसम्म त यही अवधारणा पत्रमा मुलुकको चाहिँ जलविद्युत क्षेत्र अगाडि बढ्यो र अहिले पनि यही लाइनमा अगाडि बढेको छ। अहिले एकदमै इन सर्ट भन्नुपर्दा हामीलाई खड्किएको भनेको जलाशयको आयोजना हो। यसको निर्माणमा धेरै ढिलो भइसक्यो। यसको निर्माणलाई तुरुन्त अगाडि बढाउनु पर्यो, राज्यले नै बढाउनु पर्ने हुन्छ। एउटा त्यो गर्नु पर्यो। अर्को त अब कनेक्टिभिटी बढाउने विद्युत व्यापार कुरा छन् र पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो आन्तरिक खपत नै वृद्धि गर्ने हो। मैले अघि भनिहालेँ, 1% तपाईँले ऊर्जा खपत बढाउनु भयो भने यसले जिडिपीमा औसत 0.4% योगदान गर्छ। मूल कुरा देश समृद्धि बनाउने हो, यस्ता पपुलिस्टिक कुराहरूमा अब लाग्ने होइन। देश समृद्धि बनाउनका निम्ति तपाईँले आर्थिक, अब त चाहिँ आर्थिक क्रान्तिको समय हो नि यो, त्यो हामी कहिले नगर्ने। 46 सालदेखि हामी हेरिराखेका छौँ, जहिले पनि राजनीतिक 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 परिवर्तन, 46 सालको परिवर्तन, 63 सालको परिवर्तन, 82 सालको परिवर्तन, सधैँ राजनीतिकै डिबेटमा मुलुक अल्झियो। कहिले संसदीय व्यवस्था, कहिले संवैधानिक राजतन्त्र, कहिले प्रत्यक्ष कार्यकारी, यो सबै जनतालाई भुलभुलैयामा राख्ने कुरा हो। किनभने आर्थिक दृष्टिकोण देशलाई इकोनोमी, राजनीतिलाई इकोनोमीसँग जोड्ने प्रयत्नै भएन र जसले गर्न खोजे ती ओझेलमै परे। डाक्टर रामशरण महतको नाम मैले लिनै पर्छ। उहाँले यो मुलुकलाई अलिकति अनपपुलर, हेर्नुहोस्, दिगो काम कहिले पनि पपुलर हुन्न। सस्टेनेबिलिटी र पपुलारिटी चाहिँ तपाईँलाई चाहिँ एन्टिनोम्स हो होइन, यो विपरीत दिशामा हिँड्छ। तर उहाँहरूको कसैले नामै लिन चाहँदैन। तर यो मुलुकको इकोनोमी बचाइदिएको त उहाँले हो नि।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, मिठो संवादका लागि यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश काफ्ले। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विषय।